अहिले तत्कालमा आग्रह गर्न चाहन्छु देश विदेशका साथीहरूलाई र अहिले हाम्रा साथीहरूलाई जुन धरकपट गरिएको छ यो धरकपटको हामी घोर भत्सना गर्दछौँ र देशैभरि हामी यसको लागि अझै हामी सशक्त भएर अगाडि जानेछौँ। हस्, धन्यवाद।
यो पनि भनिदिनुहोस् न, आज उद्घाटन गर्नुभयो, आजबाट तपाईँ कति दिन चल्छ यो सिग्नेचर अभियान?
हाम्रो सिग्नेचर अभियान करिब करिब एक हप्ता चल्छ। एक हप्तामा हामी देशका विभिन्न जिल्लाबाट हामी सिग्नेचर गर्छौँ र विदेशबाट पनि सिग्नेचर भइ सुरु भइरहेछ। नेपालको इतिहासमा पहिलो पटक हामीले विदेशमा बसेका नागरिकलाई पनि प्रतिनिधित्व गर्ने गरेर एउटा सिग्नेचर क्याम्पेन सुरु गरेका छौँ। यदि यही प्रतिनिधित्वबाट हामी भोटिङ राइटको पनि हामी वकालत गर्छौँ। जसरी आज सिग्नेचर क्याम्पेनबाट विदेशमा बसेका नागरिकहरू नेपालमा आफ्नो सिग्नेचर पठाइरहेका छन्, हो त्यस्तै गरेर भोलि पनि विदेशमा बसेका नेपाली नागरिकले यहाँ आएर भोट हाल्न पाउन् र यी भ्रष्ट नेताहरूको देशबाट पतन गरून्। हामी यही शुभकामना गर्न चाहन्छौँ। हामी पहिलो पटक विदेशमा रहेका नेपाली नागरिकलाई प्रतिनिधित्व गर्ने गरेर उहाँको सिग्नेचरलाई हामी यहाँको सरकार समक्ष पेश गर्दैछौँ।
जस्तै तपाईँको टेलिफोन कुराकानी भएको छ, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु न, कतिजनालाई पक्रियो, के कारणले पक्रियो, सबै
अनि उहाँले 5 जनालाई पक्रिनु भन्नुभएको छ। 5 जना मध्ये एकजना हामीलाई शङ्कास्पद छ, त्यो भएर हामी छानबिन गर्दैछौँ भन्नुभएको छ। 4 जना साथीहरूलाई अहिले नै छोडिदिन्छु भनेर उहाँले भन्नुभएको छ।
के कुरामा शङ्कास्पद ठान्नुभएको रहेछ?
उहाँले विद्रोही विप्लवको मान्छे एकजना आए त्यहाँ उपस्थित भयो भन्ने शङ्का लाग्यो भन्नुभएको छ। र यदि कानुनी प्रक्रिया अनुसार जाने हो भने मेरो बुझाइ के छ भने यदि विप्लवका मान्छेले पनि स्वतन्त्र रूपमा कुनै कार्यक्रम गर्छन् भने उनीहरूलाई तपाईँको नेपाली तमाम नागरिकले साथ र समर्थन गर्नुपर्छ, किनभने उनीहरू पनि नेपालका नागरिक
मैले यसैमा जोड्न चाहेँ, जुन एमसिसी विभेद विरुद्ध यसरी हस्ताक्षर गर्ने क्रममा विप्लवका कार्यकर्ता भन्दै समात्दै हिँड्नको लागि कतै यो कार्यक्रम बिथोल्नको लागि गरे आशंका हो कि होइन?
होइन। यो योजना हो सरकारको, ऊ किनभने ऊ त योजनाबद्ध गर्छ नि त, उसको त योजना हुन्छ नि त। किनभने योजना गर्दै यो कार्यक्रमलाई कसरी बिथोलौँ भने सरकार डराइसकेको छ। के भयो भने पक्ष र विपक्ष भन्दा पनि, सरकार पक्ष र सदन पक्ष भन्दा पनि यहाँ के अवस्था सिर्जना भइदियो भने सबै नागरिक एकातिर, यी दलका टाउकीहरू एकातिर, हुँदा हुँदा सरकारी कर्मचारी पनि एकातिर, यी टाउकीहरू एकातिर। बिचरा आज एउटा स्वतन्त्र प्रहरीले फुल समर्थन गरेको छ, यसलाई एउटा स्वतन्त्र नेपाल आर्मीले फुल समर्थन गरेको छ, नेपाल प्रहरीका सशस्त्र प्रहरीका तमाम अफिसरहरूले यसलाई फुल समर्थन गरेका छन्, किनकि उनीहरू नेपाली हुन्। तर केही विदेशीको पैसा खाएका, आज लाइक इक्जाम्पल शेरबहादुर देउवा र खड्गप्रसाद ओली स्वयं प्रधानमन्त्रीज्यू र हुँदा हुँदा अहिले रविन्द्र मिश्र पनि त्यो अभियानमा सामेल हुनुभयो, कमल थापा लगायतका केही दलका नेताहरू, पार्टी गलत होइनन् तर त्यो पार्टीको भाँडो बजाएर खानेहरू गलत हुन्। त्यही भएर म तमाम देश विदेशमा छरिएका मान्छेलाई म के आग्रह गर्न चाहन्छु भने यदि अहिले कमल थापा, शेरबहादुर देउवा र प्रचण्ड र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अरू साना दल रविन्द्र मिश्रहरूले एमसिसीको सपोर्टमा गरेर तपाईँ कार्यकर्ता यदि सपोर्टमा हुनुहुन्छ, भोलि यो देश तपाईँको धराशयी भयो भने त्यसको जिम्मेवारी पनि तपाईँले लिनुपर्छ, होइन भने ती पार्टीका नेताहरूलाई लात हानेर तपाईँको बाहिर आउनुपर्छ, स्वतन्त्र नागरिक बन्नुपर्छ। हाम्रो आग्रह त्यही छ। किनभने पार्टी राम्रो होला तर व्यक्ति गलत छन्, ती व्यक्तिलाई छोड्नुहोस् र स्वतन्त्र नागरिक भएर राष्ट्रिय अभियानमा सामेल हुनुहोस्। म यही भन्न चाहन्छु। अरू केही?
रविन्द्र मिश्रले यो एमसिसीमा सपोर्ट गर्नुको कारण
नागरिक र यी नागरिक एकजुट भएर यो सिग्नेचर होइन, यो तपाईँको चुनावमा हालेको भोटभन्दा शक्तिशाली छ। चुनावमा हालेको भोट त हिडन हुन्छ, कसले हाल्यो, सिग्नेचर त देखिन्छ सर। यहाँभन्दा ठुलो शक्ति कोही पनि हुँदैन। लोकतन्त्रको सबभन्दा ठुलो शक्ति नागरिक हुन्। सार्वभौमसम्म नागरिकको इच्छा विपरीत लोकतन्त्रमा कसैले पनि शासन गर्न पाउँदैन। त्यही भएको हुँदा लोकतन्त्रको सबैभन्दा ठुलो उपभोग शक्तिशाली नागरिकले सिग्नेचर गरेर सरकारलाई बुझाउँदैछन् र यो सरकारले यी नागरिकको कुरा सुनेन भने यो सरकारलाई नैतिक पतन र पदस्थ भएको हामी घोषणा गर्छौँ।
नागरिकले यो नागरिकको कुरा त सुनेन भने यो सिग्नेचरको उसले के हिसाबले लिन्छ?
नागरिकको कुरा नै त सिग्नेचर हो।
उसले यदि नागरिकले उठाएको आवाज त सुनिरहेको छैन।
आवाज सुन्दैन भने त्यस्तो सरकारलाई त तपाईँ घोग्रे ठ्याक लगाएर फाल्ने अधिकार नागरिकलाई छ। 65-63 सालमा त त्यत्रो आन्दोलनमा घोग्रे ठ्याकेर फाल्यो भने यी दुई दिनका छाउडाले पो हुनु फालिदिन्छ, फरकै पर्छ।
कसरी सकिन्छ कसरी गर्छ?
के फरक? हामी सम्भव कसरी गर्छौँ भने पहिला त नागरिकको आवाजलाई हामी कभर गर्छौँ। नेपालका कति नागरिक तपाईँको यो क्याम्पेनमा तपाईँको यो एमसिसी र सूचना तथा प्रविधि विधेयकको विरुद्धमा छन्। यदि नेपालका भोलि तपाईँको 2-3 करोड नागरिकमध्ये यदि 2 करोड नागरिक यसको विरुद्धमा छन् भने त सरकार सिधै अपदस्थ हुन्छ यदि लोकतन्त्रको मान्यता अनुसार। किनभने कुनै पनि देशमा लोकतन्त्रमा नागरिकको इच्छा विपरीत तपाईँको सरकार चलाउन पाइँदैन। अब त्यति गर्दा गर्दा जबरजस्ती चलायो भने त नागरिक सडकमा आउनुभन्दा अर्को विकल्प छैन। सडकबाटै यो सरकारको पतन सुरु हुन्छ। यी एमसिसीका लागू गर्ने राष्ट्रद्रोही र देशद्रोहीलाई पनि नागरिकले सडकबाटै लखेट्छन् भन्ने हामी आशावादी छौँ।
यो एक जोडेँ, यो सीमा विवादमा नि पहिला हामी जनता अथवा यसै गरी लागेका थियौँ नि, अहिले सीमा विवादलाई छोडेर फेरि एमसिसीमा आएका छौँ, सूचना विधेयक छ, अब यसलाई छोड्दै छोड्दै अर्को मुद्दामा जाने त्यो
होइन, त्यो तपाईँको कस्तो क्वेसन रह्यो भनेपछि आशावादी नै नरहने क्वेसन रह्यो। तपाईँले भनेको कुरा एउटा स्वाभाविक हो, किनभने दलका नेताहरू नै स्वयं तपाईँको एउटा नाटक गरेर बसिरहेका छन्। तर हामी हामीले के गर्नुपर्छ भने संसारमा तपाईँको सबै कुरा निराशा हुँदैन, आशा बोक्नुपर्छ र आशावादी हुनुपर्छ र सबै कुरा सम्भव छ भनेर हामी जान सक्नुपर्छ। त्यो सम्भवका लागि हामी लड्दैछौँ। जस्तो पहिला सीमाको कुरा गर्नुभयो, सीमाको कुरामा कहाँसम्म गरियो भने यदि नागरिक नउठ्दा भइदिए भए सरकार त बोल्दा पनि बोल्दैन। करिब करिब तपाईँको अहिले एउटा इभिडेन्स कलेक्टेड भएको छ सरकारले, यो सरकारले गरेन, तर अर्को सरकारले तपाईँको अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न पाउने अधिकार अब सुनिश्चित भइसकेको छ। यो सरकारले नगर्ला, किनभने हामीसँग त प्रमाण त आयो। यदि नागरिक त्यसरी नउठ्दा भए त प्रमाणै आउँदैन थियो नि, भने भोलिको सरकारले पनि तपाईँ आलटाल गर्न सक्छ। यो सरकारले गरेन, मानव भोलिको एउटा अर्को सरकार गयो भने त्यो सरकारले पनि मुद्दा हाल्ने बाटो त अब खुला भयो
सरकार त जुनै गए पनि त्यही होइन र
होइन। त्यस्तो हुँदैन, जुनै गए पनि त्यही हुन्छ भन्ने कुरा अहिले 13 वर्षदेखि हामीले भोगिराखेका छौँ। तपाईँले भनेको सही हो, तर हामी आशा हुनुपर्छ र भरोसा हुनुपर्छ। संसार नै सकियो, अब नै केही नै छैन भने त तपाईँ हाम्रो जीवन पनि त छैन, किन भोलि मर्नु त फिक्स छ नि।
हस्, धन्यवाद।
होइन, संशोधन भएर गयो भने हामी स्वीकार छौँ। यसमा हाम्रो कुनै पनि जस्तै त्यसमा कतिवटा मुद्दाहरू छन् भने जस्तै प्रत्येक दफाहरू तपाईँको 4 देखि 5वटा दफाहरू राष्ट्रघाती छ। पहिला अहिले एउटा रमाइलो कुरो के भइरहेछ भने एमसिसीको सुरक्षा व्यवस्था न त नेपाल प्रहरीको माताधिकारीको भित्र पर्छ, न त तपाईँको नेपाल आर्मीको भित्र पर्छ, न त सशस्त्र प्रहरीको भित्र पर्छ। अब यो सशस्त्र प्रहरीभित्र केही पनि नेपालको सुरक्षा निकायभित्रै त्यसको सुरक्षा परेन भने भोलि कुनै विरोधी समूहले एमसिसीमा गएर पड्काइदियो भनेपछि अब त्यसको सुरक्षा त गर्नुपर्ने हुन्छ। त्यसको सुरक्षाको लागि त अब के गर्छ एमसिसीले? अमेरिकाको निगम हो, अनि उसले अमेरिकन सेना ल्याउँछ
यदि त्यसो हो भने खारिज नभएर हामीले संशोधन भनेर गर्नु पाएको भए ठिक हुन्थ्यो।
होइन। पहिलो कुरा के छ भने यो इन्डो पेसिफिक हो भनेर स्वयं राजदूतले भनेको छ। इन्डो पेसिफिक हामीलाई स्वीकार्य छैन। इन्डो पेसिफिक भनेको 100% ड्रेस नलगाएको अमेरिकन सेना हो। र अर्को कुरा के छ भने यसमा बहस गर्ने अर्को गर्ने भन्दा पनि पैसा पनि तपाईँको कहीँ यो 6 खर्ब छैन क्या, 60 अर्ब। यदि एनसेलको पैसा 152 अर्ब उठाइदियो भने यो 50-40% रकम पनि हो। प्रधानमन्त्रीले गर्ने खर्च 40% काटिदियो भने यहाँभन्दा बढी पैसा आउँछ। अहिले ठुला करदाता कार्यालयले कर छलेको कर तपाईँको जम्मा 20% उठाइदियो भने यहाँभन्दा बढी पैसा हो।
हस्, धन्यवाद।
भनेपछि यसरी आउँछ, यो ठुलो रकम पनि होइन। र सिग्नेचर क्याम्पेन सुरु छ, देशैभरि छ, प्रत्येक जिल्लामा हामीले तपाईँको आधिकारिक रूपमा लागू गरेका छौँ। र प्रत्येक जिल्लाका साथीले तपाईँले सहकार्य गरिदिनुहोस् र यो अभियानमा शारीरिक बनिदिनुहोस्। हस्, धन्यवाद।
दिनुभएको छ। विशेष गरेर हिमालको चासो हुकुमका प्रधानमन्त्री विगतदेखि वर्तमानसम्म हाम्रा नेता राष्ट्रको नारीलाई चाहिँ पत्रिकाले शासकवर्गहरूले, दलालहरूले हरेक कुराले जनतालाई चाहिँ धोका नेताका छोराछोरीलाई मारे र तिनीहरूले चाहिँ खुला सूचीमा बिताएर आज सिंहदरबारभित्र त्यो भिआइसिसी भवनभित्र बसेका ती चोर दलालहरूका विरुद्धमा हामी आज एकजुटता हुन जरुरी छ। र यो सूचना विधेयकका विषयमा चाहिँ तिनीहरूले जनतालाई चाहिँ कुण्ठित गर्ने हिसाबले तिनीहरूले त्यो विधेयक ल्याउँदैछन्। त्यो विधेयकका विरुद्धमा पनि हामी एकजुट हुन जरुरी छ, राज्यलाई दबाब दिन जरुरी छ। र यसका निम्ति साथीहरू देश तथा प्रदेशबाट पनि आफ्नो हिसाबले चाहिँ साथीहरू लागि पर्नु भएको छ। यसमा पनि हामी हाम्रो टिम नेपालको लागि नेपाली अभियान हामी यसमा हार्दिकता प्रकट गर्न चाहन्छौँ। आज देशका थुप्रो।
कार्की, त्यस्तै गरी अमेरिकाबाटै हुनुहुन्छ डाक्टर मनोज कार्की, खगेन्द्र थापा, डाक्टर खगेन्द्र हमाल, डाक्टर ज्ञानेन्द्र बोहरा। सम्पूर्ण अमेरिकामा रहनुभएका साथीहरूलाई देशभक्ति आवाज उठाइदिनु हुन आफ्नो अमूल्य समयको केही अंश देशका लागि सम्पूर्ण युवा देशभक्त महानुभावहरूलाई आफ्नो अमूल्य समयको केही अंश दिएर हस्ताक्षर कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो छोडिदेऊ न, यता खिच्न देऊ त यो हस्ताक्षरलाई, पुरै कम्प्लिट भयो हस्ताक्षर।
त्यसै गरी हामी काठमाडौँको विभिन्न स्थानमा हस्ताक्षर अभियान सङ्कलन गरिरहेका छौँ। टोखा।
नेपाल, म भीमसेन मैनाली।
अलि यता दाइ, यता दर्शक
यो हाम्रो कार्यक्रम चाहिँ यो आज हाम्रो पहिलो दिन हो र हामी जबसम्म जनताले चाहिरहन्छन् हामी यो कार्यक्रम गरिरहनेछौँ।
त्यसलाई
र यो कार्यक्रम अहिले हामीले किन गर्यौँ भन्ने कुरा हजुरहरूलाई स्पष्ट पार्न जरुरी छ। अहिले सूचना विधेयक बोल्न नपाउने सङ्कलन गरिरहेका छौँ।
यो अगाडि खाली नगर्नु,
यो तपाईँहरूको हस्ताक्षरले यो सरकार परिवर्तन हुनुपर्छ। यो तपाईँहरूको हस्ताक्षरले यो एमसिसी विधेयक खारिज हुनुपर्छ। यो एमसिसी भन्ने खारिज हुनुपर्छ।
अलिकति साइड लागिदिनु त, अलिकति साइड लागिदिनु त, हस्ताक्षर गर्नु दिनु होला प्लिज, प्लिज हस्ताक्षर गर्नु दिनु होला प्लिज, प्लिज।
सूचना विधेयक खारेज हुनुपर्छ।
यता खाली गर्नु।
त्यहाँ सिग्नेचर गर्न लगाउन दाइ है।
र म यहाँहरू सबैलाई रमाइलो भन्दा पनि प्लिज सबैलाई रमाइलो रमिता भन्दा पनि सिग्नेचर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको एक सिग्नेचरले देश परिवर्तन हुन सक्छ, देशलाई परिवर्तन गराउनुपर्छ।
जोड्न गइरहेका छौँ। सम्पूर्ण विदेशमा रहेका साथीहरूले पनि हाम्रो हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छौँ।
किन सहमति जनाउनु भयो यसमा?
त्यसै गरी कतारमा रहेको देवी प्रसादजीलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको सम्पर्क नम्बर रहेको छ 9851163339, 9851163339। त्यस्तै गरी इलाममा हुनुहुन्छ लक्ष्मी प्रसाद प्रसाई। इलाममा रहनुभएका साथीहरूले लक्ष्मी प्रसाद प्रसाईज्यूलाई सम्पर्क गरेर आफ्नो हस्ताक्षर बुझाउन सक्नुहुनेछ। त्यसै गरी ताप्लेजुङबाट हुनुहुन्छ भरत भट्टराईज्यू। ताप्लेजुङ आसपासमा रहनुभएका साथीहरूले भरत भट्टराईज्यूलाई सम्पर्क गरेर आफ्नो अभियान सञ्चालन गर्दै हुनुहुन्छ। झापाबाट हुनुहुन्छ छबिना खतिवडा। झापाको आसपासमा रहनुभएका साथीहरूलाई।